안녕하세요, नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो यस च्यानलमा। सदा झैँ आज पनि म तपाईहरुको समक्ष एउटा क्वेसन सोलुसन क्लास लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई अहुई है, आज अहुईहरू गरौँ। अहुईहरू धेरैलाई गाह्रो पनि लाग्ने गर्छन्, तर अहुई हाम्रो किताबभित्रकै आउँछन् है, किताब बाहिरका अहुईहरू चाहिँ आउँदैनन्। त्यही भएर किताबभित्रका मिनिङहरूलाई चाहिँ तपाई मजाले बुझेर पढ्नु होला है। मिनिङ मजाले बुझिएको छैन अहुई हामीले रट्ने होइन। अब यो अहुईका यस्ता सबै हामीले रट्न सकिँदैनन् हैन। मेन मिनिङ बुझ्यो भने त्यही मिनिङलाई मुनि दिएको चारवटा मिनिङ मध्ये एउटा मिनिङलाई के गरेको हुन्छ त, त्यसले व्याख्या गरेको हुन्छ हैन, त्यसको बारेमा भनेको हुन्छ। अनि हामीले छान्ने त हो, हो कि होइन भन्नुहोस् त। अब त्यसलाई हामीले पुरा त्यो रट्ने होइन है त। तपाईहरुले त्यो रट्ने होइन है, अब त्यो बुझ्नु पर्यो, अर्थ मिनिङको चाहिँ मजाले अब बुझ्नु पर्यो है त। ल, च्यानलमा चाहिँ अब तपाई नयाँ हुनुहुन्छ है, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला है र अन्त्यसम्म भिडियोहरू हेर्नुहोला। मैले बिहान बिहान चाहिँ च्याप्टर 30बाट, तपाईलाई थाहा छैन भने च्याप्टर 30बाट म रिभिजन गराउँदैछु है। त्यो भिडियो मेरो बिहान बिहान आउने गर्छ। मैले एउटा च्याप्टर 30को रिभिजन भिडियो हालिसकेको छु है, यसो त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। नआउने मिनिङहरू पनि त्यहाँ अब यसो टिप्ने बुकहरूमा हैन, नबुझेका मिनिङहरू छ भने। अनि त्यस पछाडि बेलुका बेलुका सधैँ मैले यो हाल्ने गरेकै छु है क्वेसन सोलुसन क्लास। र अलिक पछि हाम्रो इक्जामको सेड्युलहरू आइसके पछाडि म आउट क्वेसनहरू पनि लिएर आउने नै छु है, अलिक पछि ताजा ताजा नै गरौँ न भनेर। र कुनै त्यस्ता अप्ठ्यारो लागेका ग्रामरहरू पनि छन् भने म एक दुईवटा तपाईँहरू कमेन्ट गर्नुहोला है। कुनै कुनै ग्रामर तपाईँ कन्फ्युजन हुनुहुन्छ, कुनै कुनै ग्रामरमा कम्पेयरहरू गर्नुपर्ने छ भने पनि म त्यस्ता भिडियोहरू पनि लिएर आउने नै छु है। अब ग्रामरका भिडियोहरू हामी धेरैतिर भेटिने पनि हाल्छौँ र तपाईँलाई पनि अब मेरै नै चाहिन्छ होइन सर, एकचोटि तपाईँले पनि गराइदिनुहोस्, तपाईँ पनि बुझ्नुपर्ने छ भन्ने त्यस्तो लागेको छ भने एउटा कुनै कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्ट अनुसार लिएर आउनेछु है त। र आजको क्लासलाई सुरु गरौँ है। फर्म भर्नेको सङ्ख्या पनि निकै धेरै नै पुगेको छ है र अझै अब फर्म भर्न मिल्ने भन्ने अब के के हल्लाहरू आइरहेछन्, अब त्यो खैर के हुन्छ है, आएपछि हामीलाई थाहा भइ नै हाल्छ। अहिले हामी पढ्दै गरौँ है, पढ्दै गरौँ। अब कम्पिटिसनमा पढ्नुपर्ने छ है, 16,000 जति लगभग कोटा छ, त्यस कोटामा हामी सबैजनाले पढ्नुपर्ने हुन्छ। त्यसका लागि त अब जो अब्बल छ, जसले धेरै मेहनत गर्छ उही पढ्ने हो, जो धेरै पढ्नमा अल्छी गर्दैन। तपाईँहरूले हेर्ने मात्रै नगरेर चाहिँ कपी र एउटा कपी अनि एउटा कलम लिएर बस्नु होला होइन। एउटा पढ्ने होइन, एउटा पढ्ने टेक्स्चरमा, एउटा पढ्ने पोस्चरमा बसेर चाहिँ टक्कसँगले पढ्नु होला। ज्ञान सबैतिरबाट लिनु होला होइन, सबैतिरबाट लिनु होला। र 40वटा क्वेसन हाम्रो उत्तिकै इम्पोर्टेन्ट हुन्छन्, जुन चाहिँ अब अप्ठ्यारा अप्ठ्यारा मात्रै अन्तिम अन्तिमका मात्रै इम्पोर्टेन्ट हुन्छन् भनेर नसोच्नु होला है। कुनै बेला तपाईँहरूलाई अब जस्तो यो डेट भन्ने है, 21-22मा पनि डुब्न चिप्लिन सक्छ होइन, इसिबी र इसिबी रिल भन्नेमा होइन, त्यस्तोमा पनि चिप्लिन सकिन्छ हो। त्यस कारणले गर्दाखेरि सबै चिजहरूलाई हामीले उत्तिकै इम्पोर्टेन्स दिएर चाहिँ तपाईँहरूले पढाइलाई प्राथमिकता दिनुहोला है त। त्यति भन्दै अब आज हामी पहिलो प्रश्नतिर हामी अगाडि बढौँ है। आज हामीले गर्ने भनेको अहुई है त, आलमाजुन अहुई भन्छन् नि है, अहुई। यो अहुई र मुहसे थ्यान भन्ने क्वेसन लगभग लगभग त्यसका प्रकृति उस्तै हुन्, प्रकृति भन्ने कुरा उस्तै हुन्। मुहसे थ्यान भन्यो भने चाहिँ अब के को बारेमा भनिएको छ भन्ने हुन्छ होइन। के को बारेमा, अब यहाँ के को बारेमा दिएको हुन्छ, त्यसको बारेमा भनिएको हुन्छ। अनि मुनि चारवटा कुरा दिएका हुन्छन् होइन। र अहुईमा पनि प्रकृति त्यस्तै खालको हो, त्यही चारवटा कुराको चाहिँ माथि व्याख्या गरेको हुन्छ है त। कुनै अब शब्दहरूको यसरी है, शब्दहरूको व्याख्या गरेको हुन्छ। अब कुन शब्दको व्याख्या गरेको छ हामीले त्यो कुरा चिन्नुपर्ने हुन्छ है त। ल, अब हामी सुरु गरौँ। हामीलाई थाहा छँदैछ वेगुगिन थुङनोकजुङ भनेको के हो त, विदेशी परिचय पत्र नम्बर है, विदेशी परिचय पत्र दर्ता नम्बर भन्छ, जुन हामी विदेशबाट जानेहरूले 90 दिनभन्दा बेसी है, 90 दिन कटेर जो बस्छ उसले यो वेगुगिन थुङनोकजुङ अनिवार्य रूपमा कम्पलसरी रूपमा बनाउनै पर्ने हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ है। छुमिन थुङनोकजुङ भन्छ। अब छुमिन थुङनोकजुङ भनेको के हो त, छुमिन भनेको नागरिक, थुङनोक भनेको दर्ता, जुङ भनेको अब प्रमाणित है, नागरिक। हामी यसलाई नागरिक दर्ता नम्बर अथवा सिटिजनसिप पनि भन्न सक्छौँ है, नागरिक दर्ता नम्बर छुमिन थुङनोकजुङ। भैसा सावनजुङ कम्पनी स्टाफ दर्ता नम्बर होइन, कम्पनीको स्टाफको नम्बर होइन, कम्पनी स्टाफ दर्ता नम्बर। बिजनेस म्यङहाम भन्छ, म्यङहाम भनेको भिजिटिङ कार्ड हामीलाई थाहा छँदैछ, बिजनेस भिजिटिङ कार्ड भन्दैछ है त, बिजनेस कार्ड, म्यङहाम भनेको भिजिटिङ कार्ड हुन्छ है, बिजनेस भिजिटिङ कार्ड अरे। अब के को बारेमा भन्दैछ हामी माथि पढौँ है त। वेगुगिनी विदेशीले चाहिँ इबगुक हान, इबगुक आधा भनेको के गर्नु त? प्रवेश गर्नु है, प्रवेश गर्नु है, कोरिया प्रवेश गर्नु भनेर पनि बुझे हुन्छ। अब यसको उल्टो भनेको छुलगुक हुन्छ है, प्रदेश कोरिया छाड्ने। इबगुक हान देश प्रवेश गरेको नालबुथ दिनदेखि है, देश प्रवेश गरेको दिनदेखि चाहिँ खुसिब इल इने 90 दिनभित्रमा है, 90 दिनभित्रमा चाहिँ है, 90 दिनभित्रमा सिङछङ हेया हानन निवेदन गर्नुपर्ने खसुरोस कुराको रूपमा भएर वेगुक सारामदुरी विदेशी मानिसहरूले हाङ्गुगेस सेङवल हार्यम्यान कोक फिरिहन छुङम्यान स इम्निदा भन्दैछ है। छुङम्यान स, छुङम्यान स इम्निदा भन्दैछ। छुङम्यान स भनेको प्रमाणित पत्र होइन, एउटा प्रमाणित पत्र हो भन्छ। अब हामीलाई पत्र भन्दा पनि अब दिने चाहिँ कार्ड दिन्छ होइन, वेगुक थुङनुङजुङ एउटा कार्ड दिन्छ, त्यही प्रमाणित एउटा कार्ड हो, पत्र हो भनेर बुझ्नु होला। फिरिहान भनेको आवश्यक है, कोक भनेको अनिवार्य रूपमा आवश्यक। यदि तपाईँहरू है विदेशी मानिसहरू हुनुहुन्छ र 90 दिनभित्र हामीले गरिसक्नुपर्छ। अब घुम्न जाने जो 90 दिन 3 महिनासम्मको टाइम हुन्छ, अब घुम्न जाने 3 महिनाभन्दा कम बस्नेहरूले गर्नु परेन। जो लामो समयसम्म बस्न चाहन्छ है, लामो समयसम्म जो कोरियामा रहन चाहन्छ उसले चाहिँ वेगुकिन थुङनुकजुङ गर्नै पर्ने हुन्छ। हामीले यो मिलाइसकिसक्यौँ है। अब यो हाम्रो छुमिन थुङनुकजुङ भएन है, भैसा सावनजुङ पनि होइन, फिजिनेस मेघाम पनि होइन है त। ल हामीले मिनिङ चाहिँ मजाले बुझेको हुनुपर्छ है त यो अहुईको लागि। 11 नम्बरको छ। 11 नम्बरमा हेरौँ हामी। 11 नम्बरलाई के भन्ने त, अघि हामीले भन्यौँ नि सिब इर। अब यसमा के आउँछ, 11 गते भनौँ भने यहाँ के आउँछ त इर। अब यसलाई कसरी उच्चारण गर्छ हामी एकचोटि नेपालीमा लेख्ने भने सिबिरिल। अब यहाँ सिबिरिल है, सिबी यो लिसनिङको लागि है त। सिबिरिल, रिल लास्टमा रिल भन्छ भने सम्झिनुहोस् 11, अथवा इसिबिरिल भन्छ भने 21, लास्टमा रिल भन्छ भने चाहिँ त्यो 21, 11, 31 हुनसक्छ होइन। अब कति भन्छ त, अब सामसिप पनि हुनसक्छ होइन, इसिब हुनसक्छ, तर रिल भनौँ भने चाहिँ लास्टमा 1 गते, अब 20मा 1 21 गते पनि भन्न सक्छ, 11 गते पनि भन्न सक्छ होइन। अनि त्यस पछाडि अर्को हामी झुक्किने भनेको यसरी 12मा क्या। अब 12लाई के भन्ने त, सिब इ अनि इल। अब सिबिल भन्छ क्या, सिबिल है। अब सिबिल भनौँ भने चाहिँ के हुनु पर्यो त, लास्टमा रिल र इल भन्ने हुन्छ, त्यो ध्यान दिएर सुन्नुभयो भने 11 र 12मा हामी कन्फ्युजन हुँदैनौँ नि त है त। यो तपाईँहरूले लिसनिङको लागि है। 11को हामी यहाँ मुनि हेर्यौँ भने छुल्सान हिउगा भन्छ। छुल्सान हिउगा भनेको सुत्केरी बिदा भन्छ हाम्रो नेपाली भाषामा है। सुत्केरी बिदा चाहिँ अब यो फप्चङ हिउगामा पर्छ होइन, सुत्केरी बिदा, सुत्केरी बिदा भन्छ है। 3 महिना पाउने भन्छ है, अगाडि जन्मिनुभन्दा अगाडि र जन्मिसके पछाडि है गरेर 3 महिना पाउने बिदा हो है। वल्छा हिउगा भन्छ, यो महिनामा एकचोटि पाउने बिदा है। यही वल्छा हिउगा जोडिँदै जोडिँदै हामीले पाउने हो। अर्को यन्छा हिउगा, तपाईँ कुनै कम्पनीमा यो दुईवटा कुरामा एउटा मात्रै पाउने हो है त। तपाईँले कि त होल्छा युगा पाउने हो कि त यन्छा युगा पाउनुहुन्छ। यन्छा युगा भनेको वर्षमा 15 दिन, जस्तो यही होल्छा युगाबाट, होल्छा युगा वर्षमा 12 दिन हुन्छ नि है। यो 12वटा दिन वर्षमा तपाईँले 12वटा दिन पाउनुहुन्छ, त्यसमा प्लस 3वटा थपेर दिने हो। अनि यही 3वटा थप्दा जम्मा 15वटा हुन्छ र यसैलाई भन्छ यन्छा युगा भन्छ क्या, वार्षिक बिदा है, तपाईँले 15 दिनमा पाउनुहुन्छ। ल फ्यङ्गा युगा, अब यो त बिरामी बिदा भइहाल्यो है। अब थुकफेल युगा विशेष बिदाहरू है, अब के विशेष बिदाहरू थुकफेल युगाहरू हुन्छन् नि, विशेष दिनका बिदाहरू जे पनि हुनसक्छ विशेष बिदाहरू होइन। अब अफिसले नै अब कुनै विशेष बिदा दिन सक्छ। आज चाहिँ साउले भन्यो कि मेरो जन्मदिन हो, तिमीहरूलाई मेरो जन्मदिनमा थुकफेल युगा एउटा विशेष बिदा भयो भन्नु पनि सक्छ होइन। थुकफेल युगा भनेको विशेष बिदा। ल अब हामी पढौँ के को बारेमा भन्दैछ है त। छु भनेको हप्ता है, विक। विकमा चाहिँ सासिप्सा सिगान, सासिप्सा सिगान भनेको 44 घन्टा चाहिँ खुन्मुजेरो ड्युटीको प्रणालीको अनुसार होइन रूपमा, खुन्मुजे भनेको वर्क सिस्टमको रूपमा इहानन काम गर्ने खुल्लो जाएगे श्रमिकलाई छग्यङ दुइनन् है। छग्यङ दुइदा भनेको के हो त, लागु हुनु है त।
सिल्सी थुइदा भनेको पनि लागू हुनु। हप्तामा 44 घन्टा वर्क सिस्टमको रूपमा काम गर्ने श्रमिकहरूलाई लागू हुने हिउगा रोस बिदाको रूपमा भएर हैन, बिदाको रूपमा भएर बिदाले भएर हानगेवल है इलगेवल अब है एक महिना अवधि इलगेवल थोङान एक महिना अवधिभरि खेलगुन अपसी गयल नभई खेसोक इरहनन लगातार काम गर्ने है। खेलगुन अपसी भनेको के हो त? बिदा एब्सेन्ट नभई लगातार खुल्लो जानुन है, लगातार काम गर्ने श्रमिकले चाहिँ इरिल, अब यसलाई हेर्नु है त, इर इल, अब यसलाई इरिल भन्नु पर्यो नि त हो, त्यही भएर मैले भनेको इरिरे एक दिनको ह्युगुप ह्युगारुल फात्के थमिदा तलबी बिदा प्राप्त गर्ने भइन्छ भन्दैछ। अर्थात् के हुनु पर्यो त? तपाईँले एक महिनाभरि चाहिँ एब्सेन्ट नभइकन है, एब्सेन्ट नभइकन काम गर्नुहुन्छ भने तपाईँले एउटा वल्छा ह्युगा पाउनुहुन्छ है त, एउटा मासिक बिदा पाउनुहुन्छ भनेर यसले भन्दैछ। वल्छा युगाकै यसले कुरो गर्दैछ। छुल्सान युगा यस्तो भएन है, बिरामी बिदा पनि यो कुरो गरेन, थुकबेल युगा पनि यो भएन है त। के को कुरा गर्दैछ भने वल्छा युगाको विषयमा कुरा गर्दैछ। अब यो खेलगुन खेलसक भनेको एब्सेन्ट गयल, यसको अर्को हुन्छ खेलसक पनि हुन्छ है त। खेलसक खेलगुन भनेको चाहिँ एब्सेन्ट है। ल ठिक छ, सजिलै हुन्छ नि हैन, त्यति गाह्रो गाह्रो आउँदैन हामीलाई, त्यति गाह्रो गाह्रो है। अब कुनै कुनै अहुईहरू हुन्छन् त्यस्तै अलिअलि झुक्काउने, यता हाम्रा जब दिन्छन् नि अलिकति मेटल सेटलका, अब तिनीहरूलाई एक दुईचोटि हामीले पढ्नुपर्छ होइन, तिनीहरू चाहिँ अलिकति तपाईँहरूलाई गाह्रो लाग्ने गर्छ मैले यसो विचार गर्दाखेरि। ल अब 12 नम्बरमा जाउँ। यनगुम फर्म भन्छ। यनगुम फर्म भनेको के हो हामीलाई थाहा छ नि, पेन्सन बिमा भन्छ है, नागरिक पेन्सन बिमा पनि भन्ने गर्छ। यनगुम भनेको पेन्सन। अब पेन्सन बिमा भनेको कस्तो त भन्दा हामी नेपालीलाई चाहिँ छैन हैन, पछि पेन्सन बिमा भनेको यो पछि दिने बिमा हैन, पछि सन्न आनन्दले हाम्रो पनि हुन्छ नि पेन्सनहरू, हो यस्तै पेन्सन बिमा अब नेपालीलाई छैन, कता कता कुन कुन देश श्रीलङ्कामा छ अरे, अब कोरियनलाई त हुने भइ नै हाल्यो हैन। खुइगुक फियोङ फोम भन्छ। खुइगुक फियोङ फोम भनेको देश फर्किँदाखेरि यो चाहिँ हामीले एकमुष्ट तिर्नुपर्ने हुन्छ है। अहिले चाहिँ अब सिस्टम बदलेर अब 3-4 चोटि तिर्ने पनि बनाएको छ अरे, नत्र भने एकमुष्ट हाम्रो अब 50,000 अब 60,000 काट्छ है, 50,000 60,000 काट्छ हो, त्यो काटेर उसले त्यो बिमामा राखिदिन्छ। खुइगुक फियोङ फोम भन्ने एउटा शीर्षकमा राख्छ यो बिमामा। र पछि तपाईँले अब कोरिया छाड्ने बेलामा जब तपाईँले प्लेनको टिकटहरू काटेर हैन, काटेर देखाउनुहुन्छ अनि त्यस पछाडि तपाईँले यो पैसा पाउनुहुन्छ है त। यो पैसा पाउनुहुन्छ, तपाईँले एयरपोर्टमै पनि लिन सक्नुहुन्छ है त यो पैसा है, एयरपोर्टमै लिएर एयरपोर्टमै साट्ने सिस्टम पनि छ। अब यो तपाईँ भन्नु घर फर्किँदाखेरि प्लेन खर्च बिमा भनेर बुझे पनि हुन्छ। छुलगुक मान्गी फोम भन्छ। छुलगुक मान्गी फोम भनेको कस्तो हो भन्दा हामीले यसलाई थुइजिक गुममा पाउँछौँ है त, त्यसरी बुझ्नुलाई थुइजिक गुममा पाउँछौँ। यो छुलगुक मान्गी फोम हामीले पाउने भनेको थुइजिक गुम हो है, त्यसरी बुझ्नुभयो भने भइहाल्छ सजिलो, अरू केही छैन। थुइजिक गुम यो बिमा भनेको साउले गरिदिन्छन् है, साउले गरिदिने बिमा हुन्छ। खोयोङ फोम भनेको रोजगारी बिमा। रोजगारी बिमा भनेको तपाईँ यो बिमा गर्नुभयो भने अब तपाईँले रोजगारीबाट वञ्चित बेरोजगार हुनुभयो भने तपाईँले यसो पैसा पनि पाउनुहुन्छ, बेरोजगारी भत्ता पनि पाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँलाई काममा पनि अलिक छिटो छिटो लगाइदिने प्रोसेसहरू हुन्छन्। अब यसलाई रोजगारी बिमा भन्छ है त। ल अब कुन बिमाको विषयमा पक्कैमा यता चारवटा बिमा दिएको छ भने एउटा बिमाको विषयमा कुरो गरे हुन्छ, हामी हेरौँ है। 12 नम्बरमा खुल्लो खेयाक्सा साङे। खुल्लो खेयाक्सा साङे भनेको श्रम सम्झौताको पेपर है, अब भित्रमा पनि भन्न खोजेको हैन। इम्गुमुल पारिश्रमिकलाई चाहिँ खिजुनुरो मापदण्डको रूपमा है, खिजुन भनेको मापदण्ड, पारिश्रमिक मापदण्डको रूपमा चाहिँ मापदण्डद्वारा, पारिश्रमिक मापदण्डद्वारा मेवल प्रत्येक महिना थुइजिक गुमुल। थुइजिक गुम भनेको के हो त? तपाईँले यदि कुनै कम्पनीमा लगातार एक वर्ष काम गर्नुभयो भने त्यस कम्पनीले प्लस एक महिनाको तलब तपाईँलाई दिनुपर्ने हुन्छ, त्यसैलाई भन्छ थुइजिक गुम है त। तर यो तपाईँले 5 महिना 6 महिना गर्नुभयो भने पाउनुहुन्न, कुनै कम्पनीमा लगातार एक वर्ष काम गरिसके पछाडि मात्रै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है त। त्यसलाई भन्छ थुइजिक गुम। साअब जागा रोजगारदाताले चाहिँ है, रोजगारदाताले हाङ्गुक वाजे भन्छ। अब यो हाङ्गुक वाजे भनेको कोरियन हाङ्गुक वाजे फर्म भन्छ, कोरियन फायर इन्सुरेन्स कम्पनी चाहिँ एउटा ठुलो बिमा कम्पनी हो है। त्यस बिमा कम्पनीमा चाहिँ नापिप हे अब भुक्तानी गरेको, नापिप हादा भनेको पे गरेको होइन, के पे फोमुल नेदा, फोमगुमुल नेदा भन्छ नि हामी जुन इन्सुरेन्स प्रिमियमहरू तिरी होइन, नापिप हादा भनेको पे गर्नु इन्सुरेन्स प्रिमियम। अब यसमा के गरेर त इन्सुरेन्स प्रिमियम तिरेको भनेर बुझे पनि भयो। नापिप हादा भनेको तिर्नु हो, खासमा पे गर्नु होइन हो है त। फोमगुमुल नेदा नापिप आधा भनेको हाम्रो बुकमा एउटै दिएको छ नि, इन्सुरेन्स प्रिमियम तिर्ने है त। तिरी हान्यन एक वर्ष इसाङ भन्दा बेसी बसे है त, एक वर्षभन्दा बेसी खुन्मु हु काम गरे पछाडि, ड्युटी गरेपछि, खुन्मु हु भनेको के हो त ड्युटी गरेपछि, एक वर्षभन्दा बढी ड्युटी गरेपछि थुइजिक, थुइजिक भनेको के हो त, थुइजिक भनेको रिटायर, छोड्ने बेलामा काम है, रिटायर अवकाश, थुइजिक आधा रिटायर गर्ने बेलामा चाहिँ थुइजिक गुमुरो अवकाश भत्ताको रूपमा फादुल्सु इन्धन पाउन सक्ने फोम मारामेदा बिमाको बारेमा कुरा गर्दैछ भने चाहिँ मैले अघि भनिहालेँ नि है। छुलगुक मान्गी फोम भनेको के हो त थुइजिक गुम भनेर बुझे हुन्छ तपाईँले। हामीले पाउने थुइजिक गुमै एउटा छुलगुक मान्गी फोम भन्ने शीर्षकबाट हामी पाउँछौँ है त। अब एन्सर पनि हाम्रो अभियसली यही नै भइहाल्यो। अब यो खुइगुक फियोङ फोम भएन, यनगुम फोम पनि भएन, खोयोङ फोम पनि हाम्रो भएन है त। थुइजिक आधा भनेको रिटायर गर्नु है, अब काम छोड्ने, अवकाश गर्ने भन्छ। अब यसका अरू अरू मिनिङहरू पनि छन्, थोइसा आधा, साजिक आधा होइन, थोइजिक आधा, साजिक आधा, थोइसा आधा, खुमान दुधा कम्पनी छोड्ने, काम छोड्नु होइन, विभिन्न छन् मिनिङहरू चाहिँ है, अर्थहरू। यसो कुनै पनि चिजको यो हेर्दाखेरि, मिनिङहरू हेर्दाखेरि फिसु थानमाल र फान्देमालहरू एकैचोटि सम्झिनु भयो भने तपाईँहरूलाई यसो सजिलो हुन्छ है त। मिनिङ पढ्दाखेरि मिनिङ मिनिङ मात्रै रट्नु हुँदैन, त्यसमा कुनै पनि मिनिङका सिनोनियम्स एन्टोनियम्सहरू पनि यसो हेर्ने गर्नु है त। ल 13 नम्बरमा हामी जाउँ। हाल्यु, हाल्यु भनेको एउटा कोरियन लहर प्रभाव है, सांस्कृतिकबाट चाहिँ सुरु भएको हो यो है, एउटा कोरियन सांस्कृतिक लहरबाट सुरु हुँदै अब यसले त पछि पछि यो हाल्यु यस्तो भएको छ मान्छेहरूको के भन्छ अब वाजाङफुम सिनेमा त अब सिनेमैबाट सुरु भएको होइन, हो त्यो एउटा सांस्कृतिक कोरियन एउटा सांस्कृतिक लहर भनेर बुझ्यो हुन्छ है त। सुछुल भनेको एक्सपोर्ट गर्ने है त, के भन्छ निर्यात गर्ने। यङह्वा भनेको मुभी है, फिल्म मुभी। उमाक भनेको सङ्गीत है, तपाईँलाई थाहा छँदैछ, उमाक भनेको सङ्गीत, यङह्वा भनेको फिल्म, सुछुल भनेको एक्सपोर्ट। यसको हाम्रो अर्को हुन्छ स्विप, स्विप भनेको इम्पोर्ट, स्विप भनेको भित्र्याउने इप है, सुइप सुछुल होइन, सुछुल भनेको एक्सपोर्ट, सुइप भनेको इम्पोर्ट हुन्छ है त। अब के को विषयमा, हाल्यको विषयमा कुरा गर्दैछ कि सुछुल, यङवा, उमा के को विषयमा कुरा गर्दैछ? Let's study. ल 1990년대부터, न्यन्दे भनेको दशक है, सेन्चुरी भन्छ नि, 1990 दशकदेखि चाहिँ छुङ्गुकवा थोङनाम आरुल, चाइना र थोङनाम, थोङ पूर्व, नाम दक्षिण होइन, पूर्व दक्षिण, आरुल भनेको एसियालाई भनौँ न है, पूर्व अब थोङनाम आसिया भन्छ, थोङनाम आरुल पूर्व दक्षिण एसिया क्षेत्रलाई चाहिँ छुङसिमहरू एउटा केन्द्रित गरी है, छुङसिम भनेको अब एउटा केन्द्रित गरी भन्न खोजेको, केन्द्रको रूपमा एउटा केन्द्रित सेन्टर भन्छ इङ्ग्लिसमा होइन, सेन्टरको रूपमा इन्गिरुल इन्गी भनेको एउटा ख्याति, अत्ता भनेको प्राप्त गर्नु, ख्यातिलाई प्राप्त गर्ने है सुरु गरी, ख्याति प्राप्त गर्न सुरु गरी, सिजाक आधा भनेको सुरु गर्नु, सिजाक हे सुरु गरी इछेन नेन्दे 2000 को दशकमा चाहिँ एनुनमा चाहिँ इल्बोन जापान, युरोप भनेको है त, युरोप गुवा र मेगुक काजी अमेरिकासम्म छिनछुर हे इन्गिरुल कुल्गो इन्नन हाङ्गुगे मुनवाए थ्यान ख्वान्सिमुल मार हाम्निदा भन्दैछ। अब यो छिनछुर हे भनेको के हो त, लम्बाइ भनौँ न होइन, अगाडि बढ्दैछ क्या। पहिला के भयो त भन्दाखेरि पहिला चाहिँ चाइना र हाम्रो यता पूर्वी दक्षिण एसियालाई चाहिँ एउटा सेन्टरको रूपमा होइन, केन्द्रको रूपमा ख्यातिलाई प्राप्त गरी होइन गर्न चाहिँ गर्ने गरी सुरु गर्यो र 2000 को दशकमा चाहिँ जापान, युरोप अनि अमेरिकासम्म चाहिँ यो अगाडि बढी हैन, लोकप्रियतालाई खिचिरहेको है। कुल्गो इन्ना, कुल्गो इन्नन, कुल्दा भनेको खिच्नु, आफूतिर तान्नु हैन। कुल्दा भनेको के हो त? खिच्नु, तान्नु के। अब ख्याति लोकप्रियतालाई चाहिँ खिचिरहने, आफूतिर तानिरहेको हाङ्गुगे कोरियाको मुनहुवा कल्चरमा, मुनहुवा ध्यान कल्चरको बारेमा ख्वान्सिम भनेको चासो है, चासोको विषयलाई कुरा गर्छ अरे। इरहान यसरी भएको, यसरी गरेको हो। हाङ्गुगे कोरियामा अब यसरी भएको हाङ्गुगे ध्यान कोरियाको बारेमा, यो ए ध्यान भनेको एउटै है त, को बारेमा भन्ने यसको ग्रामर हो। ए ध्यान नाउन प्लस ए ध्यान भयो भने को बारेमा। ख्वान्सिमुन इन्ट्रेस्ट चाहिँ हाङ्गुगे उमाग कोरियाको सङ्गीत, यङ्वा र बुथ कोरियाको सङ्गीत र फिल्मबाट खाना हैन। यो चाहिँ अब यङ्वा र बुथ, रो बुथ, रो उरो बुथ भन्नु बाट हैन, फिल्मबाट खाना, फिल्मबाट खाना पनि उम्सिकहरू पनि हैन। र फेसन उरोकाजी फेसनसम्म हेदेक दै सिम्दा हेदे सरी होक्दे है त, ओ सरी मिस्टेक अलिकति है त। ह्वाक्ते थोइदा भनेको, ह्वाक्ते थोइदा भनेको चाहिँ फैलिनु है त, फैलिनु, फिजालिनु है, यो फैलिरहेको छ अरे क्या फेसनसम्म यो हैन। रो काजी भनेको फेसनसम्म फैलिरहेको छ अरे क्या, फिल्मबाट चाहिँ खाना र फेसनसम्म चाहिँ फैलिरहेको छ। ह्वाक्ते थोइदा भनेको फैलिनु हैन, स्प्रेड हुनु हैन, फैलिनु भन्ने हुन्छ त्यो है। अब यो के को विषयमा कुरो गर्दैछ हामीले थाहा पाइसकिसक्यौँ, थाहा पाउन चाहिँ हैन। यो सुछुलको विषयमा पक्कै कुरो गरेको होइन कि फिल्मको विषयमा कुरा गरे हो त यो होइन है त, फिल्मको विषयमा पनि कुरा गरे होइन, उमाग सङ्गीतको विषयमा पनि कुरा गरे होइन। यो हाम्रो हाल्युको विषयमा कुरा गर्दैछ, एउटा कोरियन सांस्कृतिक लहरको विषयमा कुरो गर्दैछ है त, सांस्कृतिक वेबको विषयमा यसले, कोरियन लहरको विषयमा यसले कुरो गरिरहेको छ है त। ल ल अब हामी अगाडि बढौँ है त 14मा। यो मैले अघि अलिकति उयो गरेँ, ह्वाक्ते थोइदा है त, मैले ह्वाक्ते थोइदा हुन्छ है त यसको उच्चारण। म यो हेदुक अर्को सम्झिरहेको थिएँ क्या दिमागमा अचानक है त। ल ठिकै छ, त्यसको लागि सरी। 14मा हामी जाउँ। त्यो ह्वाक्ते थोइदा भनेको चाहिँ त्यो फैलिनु नै हुन्छ है त, फैलिनु हुन्छ। ल 14मा हामी हेर्ने हो भने के छ, के को बारेमा यो हाम्रो बुककै क्वेसन है त। अब सबै बुकै आउँछ है, सबै बुकै त आइरहेछ अहिलेसम्म। सुरेगी फोङथुजे भन्दैछ, सुरेगी भनेको फोहोर, फोङथु प्लास्टिकका सिस्टम है। अब सुरेगी फोङथुजेको बारेमा यसले कुरो गर्दैछ कि सुरेगी छोङन्याङजेको विषयमा कुरा गर्दैछ। फोहोरको चाहिँ अब आकार प्रकार अनुसार एउटा निष्कासन गर्ने प्रणाली छ हैन। फोहोरको चाहिँ अब आकारसँग प्रकार साइज अनुसार चाहिँ यसले डिस्पोज गर्ने सिस्टमलाई सुरेगी छोङन्याङजे भन्छ। अब छेवार्यङ सुरेगी पुनः प्रयोग गर्न मिल्ने फोहोर है, छेवार्यङ सुरेगी पुनः प्रयोग गर्न मिल्ने फोहोर। हनोत सुगजे भन्दैछ, पुरानो कपडा कलेक्सन गर्ने सिस्टम भन्दैछ। सुग भनेको कलेक्सन है त, पुरानो कपडा कलेक्सन सिस्टम भन्दैछ। अब के को विषयमा कुरा गर्दैछ है त। सुरेगी ए फोहोरको सिल्जे वास्तविक है, वास्तविक फोहोरको वास्तविक फेचुल्याङे तारा, फेचुल्याङ भनेको निष्कासन मात्रा है, फोहोरको वास्तविक निष्कासन मात्रा अनुसार ए तारा भन्नु भने अनुसार फोहोरको वास्तविक निष्कासन मात्रा अनुसार सुसुर्यो सेवा शुल्कलाई चाहिँ थारुगे फरक गरी फुग्वाहादा, फुग्वाहादाको चाहिँ मिनिङ भनेको थोपाउने, तपाईहरुलाई तिराउने है त। त्यो अनुसार चाहिँ अब थपघट गर्ने भनेर पनि कतिजनाले भन्नुहुन्छ है, त्यो पनि भनेर बुझ्दा हुन्छ है त। अब फोहोरको चाहिँ अब यसको निष्कासन मात्रा अनुसार हैन, फोहोर कति त्यसको निष्कासन मात्रा अनुसार चाहिँ सेवा शुल्कलाई चाहिँ फरक गरी चाहिँ अब यो थोपाउने भनेको तपाईहरुलाई तिराउने, त्यो अनुसार चाहिँ थपघट गराउने। यदि तपाईँको धेरै छ भने धेरै नै तिर्नुपर्छ, थोरै छ भने थोरै, कुन आकारको फोहोर हो, कस्तो प्रकृतिको फोहोर हो, त्यही प्रकृति अनुसारको पैसा तिर्ने एउटा चाहिँ त्यसलाई भन्छ फुगुवा हादा भनेको थपघट गर्ने भनेर भन्दा पनि अब थोपाउने भनेको तपाईँलाई त्यहाँनिर भार लगाउने, पैसा तिराउने एउटा छेदो मिल्दा सिस्टम हो है त। अब निश्चित गर्ने भन्छ, त्यो निश्चित गर्ने भनेर किताबमा लेखिया होला, तर निश्चित गर्ने भन्ने अर्थ चाहिँ यसले राख्दैन है। त्यो अनुसार चाहिँ तपाईँको यो फोहोरको मात्रा अनुसार जुन सेवा शुल्क, यो सुसुरियो छ नि, अब सेवा शुल्क चाहिँ फरक गरी, अर्थात् अब कुन प्रकृतिको फोहोर हो त्यही प्रकृति अनुसारको फोहोर पैसा, कति कुन आकारको फोहोर हो त्यही आकारको फरक फरक पर्ने, एउटै नलिने। जस्तो हाम्रो नेपालमा चाहिँ के हुन्छ भने महिनाको 500 जतिसुकै फोहोर दियो यति उति भन्ने छ, त्यस्तो नभइकन है फोहोरको मात्रा अनुसार हुन्छ है त। ल गर्ने एउटा प्रणाली हो। छिजङदोइन अब तोकिएको है, निश्चित गरिएको, यो चाहिँ है एउटा तोकिएको फिक्स्ड गरिएको। छिजङ थोइदा भनेको कुनै चिजलाई तोकिएको फिक्स्ड गरिएको। खिउग्यक, खिउग्यक भनेको साइज है, खिउग्यक ए साइजको सुरेगी फोहोरको फोङथुरुल प्लास्टिकलाई चाहिँ फानमे हागो बेचिरहेको छ र खु फोङथु एमेन त्यही प्लास्टिकमा मात्र, त्यही झोलामा मात्र सुरेगिरुल थामास फोहोरलाई भरेर फरिदोरोक हागो फाल्ने गरी गर्ने हागो इसुम्दा गरिरहेको छ हैन। फरिदोरोक हागो इसुम्दा फाल्ने गरी गरिरहेको छ भन्दैछ। यसले के भन्दैछ भन्दाखेरि तपाईँहरूले बुझ्न चाहिँ बुझिसक्नुभयो होइन। यसो अब धेरैलाई अब पढेको हो, धेरैलाई आउने क्वेसन हो होइन, धेरैलाई आउँछ पनि हो। तर पनि के बुझौँ भने कोरियामा अब फोहोरको वास्तविक निष्कासन मात्रा अनुसार पैसालाई चाहिँ फरक गरी है, त्यसलाई चाहिँ थारुगे फरक गरी फुगानन्। कति कुनै बुकमा थपघट गर्ने लेखेको हुन्छ, बरु थपघट गर्ने भनेर बुझ्दा हुन्छ, तर फुगा आधा भनेको तपाईँलाई थोपाउने होइन, थोपर्ने, लु तिर्नु पर्यो, अब तेरो फोहोर यति आयो तैँले यति पैसा तिर्ने, तैँले तेरो फोहोर यति, तेरो फोहोर यति पैसा तिर्ने भन्ने एउटा सिस्टम हो होइन। अब तोकिएको साइजको कस्तो हुन्छ भने 10 लिटरको साइज, 20 लिटरको साइज, 50 लिटरको साइज, 100 लिटरको साइज हुन्छ होइन। अब छेवार्याङ सुरेगी त्यस्ता त्यस्ता विभिन्न प्रकारका सुरेगीका अब विभिन्न प्रकारहरू छन्, त्यो प्रकार अनुसार तिराउने एउटा सिस्टम छ होइन। त्यसलाई के भन्छ त हामीले अब मुनि हेर्दाखेरि त्यसकै विषयमा अहिले कुरो गर्दैछ होइन। अब के हो त्यो सुरेगी फोङथुजेको कुरो गर्दैछ त माथि होइन है त। सुरेगी छोङन्याङजे पक्कै पनि यसले के गर्दैछ त सुरेगी छोङन्याङजेको कुरो गर्दैछ है त। अब छेवार्याङ सुरेगीको यसले प्रयोग गरेको कुरा गरे होइन, हनोत सुगजेको पनि यसले कुरा गरेको होइन, पुरानो कपडाको कलेक्सन सिस्टमको विषयमा कुरा गरे होइन। फोहोरको मात्रा प्रकृति अनुसार चाहिँ डिस्पोज गर्ने सिस्टमलाई के भन्छ सुरेगी छोङन्याङजे भन्छ क्या। फोहोरको प्रकृति, फोहोरको मात्रा अनुसार चाहिँ फोहोरलाई डिस्पोज गर्ने सिस्टमलाई भन्छ सुरेगी छोङन्याङजे। यसकै विषयमा माथि यति लामो चर्चा गरिएको छ है त। ल अब हामी 15 नम्बरमा जाउँ। ल 15 नम्बरमा छिजङ सक भनेको छ है। छिजङ सक भनेको एउटा तोकिएको सिट हैन, एउटा निश्चित तोकिएको सिट हैन। थुकपेल सक एउटा विशेष विशिष्ट सिट है। नोयाक छासक हाम्रो बस ट्रेनहरूमा चाहिँ कसको लागि, जो चाहिँ अलिकति अब अशक्त हैन, असहाय, नोइन्जा, बुढापाका, वृद्धहरूको लागि चाहिँ तोकिएको सिटलाई भन्छ नोयाक छासक है, ह्यान्डिक्याप्ड सिट भन्छ है, ह्यान्डिक्याप सिट भन्छ। त्यस पछाडि येयाक सक भनेको बुकिङ सिट है। अब यो छिजङ सक भनेको थुप्पेल सक र येयाक सक लगभग उस्तै उस्तै हुन्, तर अब यो येयाक सक भनेको तपाईँले अब बुकिङ गर्नुभयो है, फिल्म हलमा कुनै अब बुकिङ गर्नुभयो, गाडीमा बुकिङ गर्नुभयो, यो येयाक सक भयो। अब थुक्पेल सक भनेको विशेष विशिष्ट सिट क्या, विशेष मान्छेको लागि विशेष सिट, त्यो सिटमा चाहिँ एकछिनको लागि अब यो चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ विशेष सिट हो है त भनेर, यसमा अरू कोही बस्न पाएन, प्रधानमन्त्री मात्रै बस्न पाउने भयो, अरू कोही बस्न पाएन। यो थुक्पेल सक एउटा विशेष सिट हो भन्ने कुरा, जहिले प्रधानमन्त्री बस्छन् भन्ने खालको एउटा कुनै पनि एउटा थुक्पेल सक विशेष सिट भन्छ। अब छिजङ सक भनेको निश्चित तोकिएको सिट, एकछिनको लागि अब आज काठमाडौँ जाँदै हुनुहुन्छ भने ल 5वटा सिट चाहिँ तोकिएको छ है, यो चाहिँ विभिन्न मन्त्रीहरूको लागि हो है त, एकछिनको लागि भनेर तोकिएको सिट हो यस्तो है त। त्यसरी तोकिएको सिट यो चाहिँ विशेष विशेष सिट भयो होइन। अब कसै एउटा वान पर्सनको लागि विशेष सिट होइन। अब नोयाक छासक भनेको ह्यान्डिक्याप सिटहरू होइन, यो पनि कसको लागि त, जो चाहिँ अब अलिकति अशक्त होइन, असहाय, अब प्रेग्नेन्ट महिला, नानी बोकेको महिला, बुढापाका होइन, अलिकति शारीरिक अशक्त भएको व्यक्तिहरूको लागि चाहिँ एउटा तोकिएको सिटलाई भन्छ नोयाक छासक है। येयाक सक भनेको बुकिङ गरेको सिट, तपाईँले फिल्महरूमा चाहिँ ल मलाई यति नम्बर बुक गरिदिनु भयो, कुनै ठाउँमा यति नम्बर बुक गरेको सिट है त। ल के को विषयमा चाहिँ हामी पढौँ। हाङ्गुगे कोरियाको हो छियाछरीना मेट्रो स्टेसन, मेट्रो सबवे है, सबवे वा फसुएस बसमा हैन, फसुएस बसमा फोल्सु इसुम्य देखिन सकिन्छ र है, देखिन सकिन्छ र म्य भन्नेले अब र अनि दै भन्ने दुईटै अर्थ लाग्छ यो ग्रामरले हैन, देखिन सकिन्छ र नोइन इना बुढापाका वा हैन मोमी फुलफेनान शारीरिक अशक्त असहज भएको मानिस है, साराम पनि छ यता, फुलफेनान साराम शारीरिक अशक्त भएको मानिस, असहज भएको मानिस, इम्सिनहान प्रेग्नेन्ट यजादुरुल महिलाहरूको उहानको लागि छारिएमिदा सिट हो हैन, एउटा कसको लागि अरे भन्दाखेरि चाहिँ इम्सिनहान यजादुरुल है गर्भवती महिलाहरूको लागि चाहिँ को लागि तोकिएको एउटा है को लागि चाहिँ सिट हो भनेपछि कुन सिट हो त यो? नोइन वृद्ध भने पछाडि मोमी फुलफेनान भनेपछि हाम्रो यो भयो, कुन भयो? नोयाक चासक है त। ल नोयाक चासक एन्सर भयो हाम्रो, अरू एन्सर मिल्दैन है त। यो पनि तपाईँहरूले धेरै ठाउँमा भेटेकै क्वेसन हो है। क्वेसनहरू त्यस्तै हुन्छन् है, आउँछन्। हामीले यो मोडल क्वेसनमा कस्तो हुन्छ त, अब यस्तो खालको क्वेसन आउँछ है भन्ने हो हैन, हामीले प्र्याक्टिस गर्ने हो, त्यही त हो। के थाहा त्यो फेरि आउन पनि सक्छ, नआउन पनि सक्छ, प्र्याक्टिस त गर्नु पर्यो। ल 16 नम्बरमा जाउँ। सन्मुल भनेको उपहार, सेङ्गिल भनेको जन्मदिन भइहाल्यो, खाजोक परिवार भइहाल्यो, फिरोयन भनौँ भने वेडिङ रिसेप्सन है त, विवाहको पार्टी हामी दिन्छौँ नि, बिहे गरेपछि पार्टी, विवाह पार्टीलाई फिरोयन हादा पनि भन्छ हैन, फेरि विवाहको पार्टी गर्नु, विवाहको पार्टी है त फिरोयन भनौँ भने। ल के को विषयमा छ? अनुरुन आज चाहिँ ने थोङसेङ्गी ने मेरो, यो कसरी भयो त नामा इ मिसेर चाहिँ ने, यो वाला ने भनेको मेरो हुन्छ है त। अर्को यो ने वाला भनौँ भने चाहिँ तिम्रो भन्ने हुन्छ, यो वाला ने भनौँ भने मेरो, छे ने भनौँ भने मेरो। अब थोङसेङ्गी भनेको भाइ अथवा बहिनी कोही न कोही हो है। ल भाइ चाहिँ थेहानान जन्मिएको दिन हो नारिमनिदा, आज चाहिँ मेरो भाइ जन्मेको दिन हो। खुरेछ त्यसैले छुक्खा बधाई है, छुखा भनेको बधाई, कङ्ग्रेचुलेसन, छुक्खा फाथिरुल हे छुवा सुमिदा बधाई पार्टी चाहिँ गरिदिएँ भन्दैछ। अब यसो भाइ जन्मेको दिन रहेछ त्यसैले चाहिँ बधाई पार्टी गरिदिए भन्दैछ। के हो त अब उपहारको विषयमा यसले कुरा गरे हो त, उपहारको अहि हो त यो होइन, परिवारको अहि पनि होइन, फिरोयन त हुँदै भएन, पक्कै पनि यसले हाम्रो सेङ्गिलको कुरो गरे हो है त। सेङ्गिल भनेको सेङ्गिल, सेन्सिन, थेनादा, नाथा होइन, अब सबै जन्मसँग रिलेटेड भयो है, बर्थसँग रिलेटेड भयो। र अब हामी 17 नम्बरमा इन्टर गरौँ। अलिकति थोरै यहाँको ह्यान्डराइटिङहरू चाहिँ नबुझिने नबुझिने जस्तो रहेछ। ल ठिक छ, बुझिन्छ यतिको है। 1 नम्बरमा भन्दैछ छिकचाङ ने कार्यस्थलभित्रको सङ्ख्योयुग है, एउटा सेक्सुअल तालिम भन्दैछ, कार्यस्थलभित्रमा हुने सेक्सुअल तालिमको विषयमा कुरा गरेको हो कि है। सङ्ख्योयुग भनेको सेक्स एजुकेसन, सेक्सुअल एजुकेसन है भन्न खोजेको है। 2 नम्बरमा छिकछाङने सङसाङदाम कार्यस्थलभित्रका अब सेक्सुअल परामर्शहरू होइन, यौन परामर्शहरू है, यौन तालिम, यौन परामर्श। अब छिकछाङने सङ्गिरोङ कार्यस्थलभित्रको यौन दुर्व्यवहारहरू है, सङ्गिरोङ भनेको के हो त यौन दुर्व्यवहार, कार्यस्थलभित्रको यौन दुर्व्यवहार। अब छिकछाङने सङ्इन्सिक भन्छ, अब कार्यस्थलभित्र चाहिँ किशोर अवस्था, अब यो सङ्इन्सिक भनेको खासमा चाहिँ किशोर अवस्थामा इन्टर गर्नु भन्ने अर्थ लाग्छ यसले होइन। अब कार्यस्थलभित्र किशोर अवस्थामा इन्टर गर्ने भन्ने अब कस्तो खालको हो, मैले अलिकति बुझ्न अलिक मलाई गाह्रै भयो है। तर यो सङ्इन्सिक भनौँ चाहिँ अब हामी किशोर अवस्थामा इन्टर गर्ने भन्ने यसको अर्थ लाग्छ क्या यो सङ्इन्सिक भनेको। अब कार्यस्थलभित्रमा किशोर अवस्थामा प्रवेश गर्ने भन्ने कुरो पनि बचाएको हुनसक्छ होइन। जस्तै हामी 13 देखि अब कति वर्षमा लाग्छौँ नि, एउटा किशोर अवस्थामा प्रवेश गर्छौँ नि, हो त्यसलाई भन्छ सङ्इन्सिक है। के को विषयमा रहेछ यसो हामीलाई पढ्दाखेरि यहाँ थाहा हुन्छ। छिकचाङ एस कार्यस्थलमा है, छिकचाङ एस कार्यस्थलमा संजगिन फुलखोएगामुल नुक्किगना कार्यस्थलमा चाहिँ एउटा यौनिक असहजता है, अब फुल्खेगाम भनेको एउटा असहजतालाई चाहिँ महसुस गर्ने वा फुल्खेगामुल नुकिँदा एउटा असहज महसुस गर्ने वा यौनिक है त, फेरि यौनिक असहजतालाई महसुस गर्ने वा सुचिसिम एउटा लज्जाबोध है, एउटा अलिकति लज्जास्पद त्यस्तो महसुस गर्ने अथवा लज्जास्पद अथवा मोयोगगाम है त। यो के अलिकति बुझ्नुहुन्न होला, मोयोगगाम लेखेको छ है त। मोयोगगाम भनेको अलिकति इन्सल्ट भन्छ नि है, इन्सल्ट भन्ने यसलाई अर्थ लाग्छ। मोयोगगाम भन्यो भने इन्सल्टिङ, अपमान हैन, अपमानलाई चाहिँ नुकिगे महसुस गरी गर्ने गराउने है त। गे आधा म महसुस गराउने हेङ्गुइमिदा क्रियाकलाप हो। के रहेछ त? कार्यस्थलभित्र यौनिक असहजतालाई महसुस गराउने वा त लज्जाबोध अथवा अपमान महसुस गराउने एउटा क्रियाकलाप हो। छिकचप छगिन है, छिकचप जगिन भनेको डाइरेक्टली भन्न खोजेको है। छिकचप भनेको डाइरेक्ट, अब छिकचप जगिन डाइरेक्टली सिन्से छप्चोगी शरीर छु सिन्से छप्चोगी अपसदो शरीर नछोए पनि भन्न खोजेको है त। अब सिन्से छप्चोगी त शरीर छोएको हुनु, अब शरीर नछोए पनि भन्न खोजेको, डाइरेक्टली शरीर नछोए पनि मारिना कुरा वा नुनफितुरो, नुनफिसुरो भन्यो भने अब आँखाका इसाराद्वारा भन्न खोजेको होइन, कुरा अथवा आँखाको इसाराद्वारा संजगिन फुलखोइगाम यौनिक असहजतालाई चाहिँ छुम्यान दियो भने इहे हेदाङामिदा, त्यस्तो गर्यो भने दियो भने चाहिँ यसमा समावेश हुन्छ। अब यो कुरा है त, यसमा समावेश हुन्छ भन्दैछ। हेदाङादा भनेको समावेश हुने होइन, त्यसमा अनुरूप हुन्छ, यस अनुरूप हुन्छ, यसमा अनुरूप हुन्छ भन्दैछ। ल अब के को विषयमा कुरा गर्न खोजेको त यसले? अब पक्कै पनि तालिमको विषयमा त होइन होइन, कार्यस्थलभित्रको यौन तालिमको कुरा गरेको होइन, यौन परामर्शको पनि यसले कुरा गरे होइन। हाम्रो छिक्छाङ्ने सङ्गिरोङ हामीले पढाएको थियौँ नि यौन दुर्व्यवहारहरू के के गर्दा हुन्छ भन्ने कुराहरू होइन, त्यही कुरा गर्दैछ। छिक्छाङ्ने सङ इन्सिक भनेको कार्यस्थलको अब किशोर अवस्थामा प्रवेश भन्ने यसको अर्थ लाग्छ। अब यो हुँदैन है त। हाम्रो एन्सर 3 भयो। अब 40 च्याप्टरबाट आउँदैन भनेर तपाईँहरू चाहिँ 3 चाहिँ हाम्रो एन्सर हो है त। 40 च्याप्टरबाट आउँदैन भनेर नपढ्ने चाहिँ नगर्नु होला, आउन पनि सक्छ। अब कहाँबाट आउँछ भन्ने कुरो एक्ज्याक्टली अब भन्ने गाह्रो हुन्छ है, किताबकै कुरो हो। अब कति सरले भन्नुहुन्छ यसबाट आउँदैन उसबाट आउँदैन भन्ने कुरो त्यस्तो होइन, पढ्नु है, सबै कुरालाई तयारी गर्नु होला। कम्पिटिसन हेर्नु त कति धेरैमा छ, त्यही भएर हामीले सबै कुरालाई तपाईँले यसो तयारी गरेरै बस्नु होला है त। यसमा आउँदैन उसमा आउँदैन भनेर नपढिकन नगर्नु होला। ल 18 नम्बरमा हामी जाउँ है त। खुगुप हाम भन्दैछ। खुगुप हाम भनेको के हो त? हामीलाई थाहा छँदैछ, FIRST first aid box होइन। फर्स्ट एड बक्सलाई के भन्छ त? खुगुप हाम भन्छ। खोङ्गु हाम भनेको टुल बक्स है, के हो त यो हाम्रो टुल बक्स, औजार बक्स है, टुल बक्सलाई हामी भन्छौँ खोङ्गु हाम। सोह्वागी भन्छ। सोह्वागी भन्यो भने फायर एक्सटिङ्ग्विसर भन्छ, जुन आगो निभाउने हुन्छ नि, त्यो फिल्महरूमा पनि फाइट खेल्दाखेरि, अस्ति कुन फिल्ममा पनि त्यो फाइट खेल्दाखेरि हान्दैछ नि एनिमलमा होइन, त्यो जुन आगो निभाउनको लागि विभिन्न ठाउँ ठाउँमा गराएको हुन्छ नि फायर एक्सटिङ्ग्विसर होइन, त्यही हो। सोह्वाजन भनेको तपाईँहरूले देख्नुहुन्छ है, जस्तो अस्ति काठमाडौँ पनि लगायो होला अरे, बाटोमा लगायो अरे होइन, आगो निभाउनको लागि, त्यो आगो निभाउनको लागि आपतकालीन अवस्थामा चाहिँ आगो निभाउनको लागि यहाँनिर ठुला ठुला पाइपका होइन, अब पानीका सेल उयोहरू राखेका हुन्छन् होइन, अथवा भवनहरूमा पनि त्यो पाइपसहित राखेका हुन्छ है त। म तपाईँलाई फोटो पनि हेराउँछु यहाँनिर है, फोटो यहाँनिर एकैछिन है त। ल यो हेर्नु त, यसलाई के भन्छ त? यो पनि भयो। अर्को त्यो पाइप, फलामको पाइप पनि बिछाएको हुन्छ है त बाटो बाटोमा, यसरी पाइप साइप राखेको छ नि, यहाँनिर पाइपहरू आउँछ, पानी योसँग कनेक्सन हुन्छ। अकस्मात आगो लाग्दाखेरि यसलाई भन्छ सोह्वाजन है त, यसलाई भन्छ सोह्वाजन। अर्को फलामको पनि हुन्छ होइन, फलामको भनेको पाइप त्यो कल जस्तो होइन, त्यो बाटो बाटोमा विभिन्न ठाउँमा हुन्छ है त। ल त्यसलाई भन्छ सोह्वाजन है। ठ्याक्कै नेपालीमा के भन्छ मलाई पनि आएन, त्यही भएर मैले तपाईँलाई त्यसरी बुझाएँ, बुझ्नुभयो होला सायद। ल वाजे आगलागी फालसेङ्सी उत्पन्न देखा परेको समयमा सोनुरो हातद्वारा थुल्गो खास उचालेर उचाली गएर होइन, खास उचालेर जान गएर भन्न खोजेको होइन, थुल्गो खास उचालेर गएर फुरुलकुल्सु इन्नुन आगोलाई निभाउन सक्ने है, फुरुल कुदा आगो निभाउनु है, आगो निभाउन सक्ने इदोङसिक एउटा मुभेबल ट्रान्सफर गर्न मिल्ने, इदोङसिक ट्रान्सफर गर्न मिल्ने थोगुइम्निदा एउटा उपकरण औजार हो हैन, एउटा सामग्री हो। त्यसलाई चाहिँ अब हातैले उचालेर चाहिँ लिएर गएर चाहिँ आगोलाई निभाउन सक्ने एउटा मुभेबल सामग्री हो भन्दैछ। अब थेगे भन्दैछ। थेगे भनेको चाहिँ फेरि यो एउटा एडभर्ब पनि हो, नाउनमा आउँदा अर्कैमै अर्थ लाग्छ भने एडभर्बमा आउँदा यो थेगेको अर्थ कस्तो हुन्छ भने जेनेरल्ली भन्छ क्या, सामान्यतया हैन, युजल्ली प्रायःजसो भन्ने पनि हुन सक्छ। अब नाउनमा यसको आउने भने मस्ट है, मस्ट मेजोरिटी भन्ने हुन्छ, तर यसमा अहिले हाम्रो एडभर्बको रूपमा आएको छ। जेनेरल्ली फोक्तोना है हलवे वा छागपजाङे कार्यस्थलमा चाहिँ फिछिहे दुम्निदा। फिछिहादा कस्तो यो फिछिहादा भनेको चाहिँ, फिछिहादा भनेको सुसज्जित भन्छ हैन। अब सुसज्जित त यहाँ अलिकति कस्तो असौदिलो हो देखियो, तर यसको एक्ज्याक्ट मिनिङ चाहिँ सुसज्जित हो है। अब फिछिहादा भनेको विभिन्न ठाउँमा हैन, हलवेमा कार्यस्थलको विभिन्न ठाउँमा फिजारेर त्यहाँ राखिएको हुन्छ, अब सजाएर राखिएको हुन्छ नि, काटीसाटी ठोकेर त्यसरी राखिएको हुन्छ। थुदा भनेको राख्नु, अब त्यसरी गरी राखिन्छ भन्ने चाहिँ के को विषयमा कुरो गर्दैछ। अब यसलाई आग लागि भनेपछि फर्स्ट एडमा त यसको कुरो आएन हैन, अब टुल बक्सको कुरो पनि आएन। अब यो हो कि यो हो भनेर हामी झुकिन सक्छौँ। यसलाई चाहिँ हामीले यहाँ के भनेको छ त, इदोङसिक भनेको छ नि, यसलाई हामीले पोर्टेबल, यसलाई हामी यो चाहिँ फिक्स्ड हुन्छ है त, आगो निभाउने नै हो हैन, पानीहरू पाउँदा यो चाहिँ फिक्स्ड हुन्छ, त्यसमा पाइप साइप हामीले जोड्नुपर्छ अनि त्यहाँ पानी, यो चाहिँ पानी कनेक्सन गरेको हुन्छ, पानी खोले पछाडि सट्ट त्यसमा पाइप उधाएर गर्ने हो। सोवागी भन्नु भने चाहिँ यसमा कार्बन डाइअक्साइडको ग्यास भरिएको हाम्रो फायर एक्सटिङ्ग्विसर जुन हामीले पढाएको छौँ नि, पिन, आन्जन पिनलाई निकाल्ने अनि राम्ररी त्यसको सोन्जाबीलाई उम्ख्यो जिन्दा हैन, स्क्विज गर्ने, उम्ख्यो जिन्दा हैन, स्क्विज गर्ने भन्ने कुरा हामीले पढाएको थियौँ नि हैन, त्यो कुरा हो है त। ल, त्यही भएर यसको एन्सर हाम्रो 3 नम्बरको है, यसको एन्सर 3 नम्बरको। 19मा हामी जाउँ, 19 नम्बर सिपखु है, सिपखु बन मुन्जेम्निदा। सिन्यङ खादु क्रेडिट कार्ड है, क्रेडिट कार्ड है त, यो चाहिँ सामान किन्ने हैन कुनै ठाउँमा, तर त्यहाँबाट तपाईँलाई निश्चित ब्याङ्कले तोकेको समयमा सामान किनिसकिसके पछाडि सिन्यङ खादुबाट अब हामी पैसा चाहिँ निकाल्न सक्दैनौँ हैन, तर कुनै ठाउँमा अब सपिङहरू गर्न सकिन्छ क्रेडिट कार्डबाट हैन, सामानहरू किन्न सकिन्छ। अब हेन्गुम खादु र छेखु खादु भन्छ। हेन्गुम खादु र छेखु खादु भनेको एउटै कुरा हो, डेबिट कार्ड। डेबिट कार्ड भनेको यो हेन्गुम खादु र छेकु खादुमा के हुन्छ त, तपाईसँग ब्यालेन्स छ भने मात्रै पैसा झिकिनु पर्यो हैन। यो दुईटामा हेन्गुम खादु र छेकु खादु भनेको एउटै हो। खेथङ खादु भनेको त अब हाम्रो ट्रान्सपोर्टेसन कार्ड भइहाल्यो। हारिन खादु भनेको डिस्काउन्ट कार्ड, कोरियातिर अब हैन डिस्काउन्ट कार्डहरू पनि हुन्छ है, त्यो डिस्काउन्ट कार्ड। ल के को विषयमा भनेको छ त है त, खेथुङ सुदानुल यातायात साधनलाई इयोङहाल्ते प्रयोग गर्ने बेलामा सायङहानन प्रयोग गर्ने खसुरोस प्रयोगको रूपमा भएर हैन। थानमाल्गी भनेको के हो त, अहिले म तपाईँलाई बुझाउँछु है। थानमाल्गी थेमेन छुवायो भने चाहिँ छादोङ उरो, छादोङ भनेको अटोमेटिक रूपमा चाहिँ योगुमी खेल्चे थुमिदा भाडा चाहिँ पेमेन्ट हुन्छ। खेल्जे भनेको पेमेन्ट है, र अर्को खेल्जे भनेको फेरि एप्रुभ हुन्छ है त। यसरी यो वाला खेल्जे भनेको एप्रुभल भन्ने बुझाउँछ हैन। तपाईँलाई त्यो वडाध्यक्ष कसले एप्रुभ गरिदिने, साउले एप्रुभ गरिदिने त्यो बेला यो खेल्जे भनेको पेमेन्ट हुन्छ। ह्यान्गुम फदानुन क्यास भन्दा चाहिँ है, क्यास भन्दा चाहिँ फियोङी भाडा खर्च चाहिँ छरेमामिदा अलिक सस्तो हुन्छ हैन। छरेमादा भनेको मित्यव्ययी हुनु, सस्तो हुनु हैन, सस्तो हुन्छ। त्यो के गर्दा हामीलाई थाहा छ नि हैन, खेतङ खादु चलाउँदा हो। अब यहाँ अब खेतङ सुदान भनेपछि सिन्यङ खादु, हेन्गुम खादु, हारिन खादुको काम खासै आएन। थानमाल्गी भनेको मैले यसमा चाहिँ फोटो आज डाउनलोड गरिरहेको छु। थानमाल्गी भनेको जुन यो खेतङ खादु छुवाउने ठाउँ, छुवाउने मसिनलाई थानमाल्गी भन्छ, त्यसरी बुझ्नु। थेदा भनेको छुवाउनु हैन, थेदा भनेको छुवाउनु, थानमाल्गी भनेको जुन यो खेतङ कादुलाई तपाईँहरू जुनमा छुवाउनुहुन्छ नि त्यो छुवाउने मसिनलाई भन्छ थानमाल्गी है त। ल त्यसरी तपाईँहरूले याद गर्न सक्नुहुन्छ। गुगलमा सर्च गरेर फोटो पनि हेर्न सक्नुहुन्छ कस्तो हुन्छ भनेर। अब हेर्नेहरूलाई त थाहा छँदै पनि छ हैन। ल इसिबन मुन्जेम्निदा। छिप्दुरीको बारेमा हामी सबैलाई थाहा छँदैछ है। यो एउटा घर पैँचो हो हैन।
घर पैँचो एउटा कोरियाको चाहिँ कल्चर हो यो पनि हैन, एउटा कल्चर हो। छिप्दुरी गर्छन् आफ्नो नयाँ घरमा सर्दा अथवा बसाइ सर्दाखेरि, फ्ल्याटमा नयाँ घरमा सर्दा छिप्दुरी गर्ने गर्छन्। अनि आफ्ना अब साथीभाइहरूलाई बोलाएर हैन त्यहाँनिर अब शिक्षा रुल थेचप हाता गर्ने गर्छन् हैन, भोजनहरू पार्टीहरू गर्ने गर्छन्। र जाने मान्छेले सेजे, हिउजी अथवा अब आजकल गमला, घडीहरू चाहिँ लिएर पनि जाने गर्छन् हैन छिप्दुरीमा, त्यो हामीलाई थाहा छँदैछ। होइसिक भनेको पनि यो एउटा कोरियाको कल्चर हो हैन। यो चाहिँ कस्तो कल्चर भन्दाखेरि एउटा कम्पनीमा एउटा सम्पूर्णमा हैन काम गर्ने हैन, कोरियामा चाहिँ फेरि अब हस्पिटलतिरको कम्पनीमा काम गर्ने पनि हुन्छन्, सबैतिर काम गर्नेको स्टाफहरू सबैलाई अब स्टाफ सन्बे हैन, हुबे सबैजनाहरू सिनियर जुनियर सबैजनाहरू चाहिँ हैन घरि कोही नयाँ मान्छे आयो, घरि केही भयो अथवा वर्षमा एक दुईचोटि चाहिँ पार्टी गर्ने गर्छन् हैन, त्यसलाई भन्छ होइसिक। एउटा होइसिक भनेको अब कम्पनीको डिनर भनेर चाहिँ बुझिन्छ, तर त्यो है त तपाईँलाई थाहा छँदैछ होइसिकको बारेमा पनि। ह्वानगाप छान्जी भन्छ, छान्सी भन्छ। ह्वानगाप भनेको 60th birthday है, 60औं जन्मदिन, जस्तो हामी यहाँ 84 मनाउँछ नि, वहाँनिर चाहिँ छिलसुन र ह्वानगाप कोरियनहरूले मनाउँछन् है। अर्को हुन्छ छिलसुन 70th है, यो चाहिँ 70th birthday, यो 60th बर्थडेको पार्टी। अब छान्सी फाथी भनेको पार्टी, सेङ्गिल छान्सी भनेको जन्मदिनको पार्टी है त। अब के को विषयमा भन्दैछ है, यहाँ हामी पढौँ। होइसाए कम्पनीमा सेरोउन नयाँ छिगवनी कर्मचारी चाहिँ ओल्ते आएको बेला तोनुन अथवा तनाल्ते छुटेको बेलामा गएको बेलामा तनाल्ते गएको बेलामा चाहिँ हानन गर्ने मोइम उरोस भेलाको रूपमा भएर मोदुगा सबैले हानचारी सबै चाहिँ हानचारी एकै स्थानमा मोय भेला भई सिक्सारुल हामीदा भोजन गर्छन् भने चाहिँ के हो त हाम्रो? अब छिप्तुरीमा त्यस्तो गर्दैनन् है, होइसाको कुरो पनि आउँदैन। अब यो ह्वानगाप छान्सीमा पनि गर्दैनन्, सेङ्गिल छान्सीमा पनि भएन। हाम्रो एन्सर भयो होइसिक है। अब यो सजिलो क्वेसन थियो है। ल सजिलो क्वेसनले पनि डुबाउन सक्छ, हेरी चाहिँ राख्नुपर्छ है त। अब नआउँदाखेरि त त्यही क्वेसन फेरि कति गाह्रो हुन्छ नि नआउनेलाई, आउनेलाई सजिलो हो क्या, नआउनेलाई चाहिँ लास्टै गाह्रो हुन्छ नि फेरि होइन। सियात, सियात भनेको बिउ है, मकैको बिउ, आलुको बिउ, कुनै कुनै कुराको बिउ, यसलाई सी पनि भन्ने गर्छ है त, सी पनि मात्रै पनि भन्ने गर्छ र सियात पनि भन्छ। फिर्यो रासायनिक मल है, रासायनिक मल, सार्यो अथवा मगी पनि भन्ने गर्छ है। सार्यो अथवा मगी भनेको चारो, फिडिङ होइन, अब जस्तो गाईको चारो, पशुपक्षीको चारो होइन, त्यस्तो चिजहरूलाई चाहिँ अब सार्यो अथवा मगी भन्छ। मोजोङ भनेको बिरुवा, सियात भनौँ भने चाहिँ बिउ, मोजोङ भनौँ भने बिरुवा है, त्यो चाहिँ बिरुवा हुन्छ, यो चाहिँ बिरुवा हो है त। अब के को विषयमा छ? सिङमुरे, यसलाई सिकमुल नपढेर सिङमुल, खाद्यान्न बालीनाली होइन त्यो भनेर पनि भन्न सकिन्छ। सिङमुल भनेको खाद्य पदार्थ भन्न खोजेको होइन, बालीनाली पनि भन्छन् होइन, बालीनाली चाहिँ नभने तर खाद्य पदार्थमा भनेर बुझौँ न सिङमुल होइन, ल बालीनालीमै भनेर पनि बुझ्दा हुन्छ है त। सिङमुरे खाद्य पदार्थमा होइन, खाद्यान्नमा यङयाङुल जुगाना पौष्टिक न्युट्रिसनलाई दिने है त। यङयाङ भनेको के हो त? न्युट्रिसन, पौष्टिकलाई दिने वा सिङमुले होइन अब बालीको चाहिँ छेबे ग्रोथ, छेबे भनेको के हो त? ग्रोथ, बढ्नु, हुर्कने है, बालीको हुर्काइलाई चाहिँ थोप्गी उये सहयोगको लागि ताङे जमिनमा पुरिनन् छर्किने छर्ने मुलजिल इम्निदा पदार्थ हो भन्दैछ। के भयो त यो? अब तपाईँको सिङमुल बोट बिरुवाहरूलाई है, सिङमुल भनेको अब त्यो बोट बिरुवा बालीहरूमा चाहिँ होइन, बालीनालीलाई चाहिँ के दिने त? पौष्टिक न्युट्रिसन दिने वा त बालीनालीको ग्रोथलाई, बालीको ग्रोथलाई, बोट बिरुवाको ग्रोथलाई होइन, सिङमुल बोट बिरुवा अब विभिन्न भयो भने बालीनाली बोट बिरुवाको ग्रोथलाई चाहिँ सहयोगको लागि, त्यो ग्रोथको थोप्की उहे सहयोगको लागि जमिनमा छर्किने मुलजिल हिँड्दा पदार्थ हो भने पछाडि बिउ हो त होइन, सारियो पनि होइन, मोजोङ पनि होइन, हाम्रो एन्सर भयो फेरि रासायनिक मल है त, रासायनिक मल। यसरी हाम्रो सोध्ने गर्छ क्या अहिहरू, अनि हामीले अब बुझेको छौँ भने त सजिलै नै हुन्छ है। ल अब हामी जाउँ 22 नम्बरमा है, 22 नम्बरमा हामी इन्टर गरौँ। ल 22 नम्बरमा सादारी भन्छ। सादारी भनेको पोर्टेबल भर्याङ। अर्को खेदान भनौँ भने चाहिँ तपाईँको घरमा जुनलाई चाहिँ अब बोकेर हिँड्न मिल्दैन त्यो खेदान भयो। सादारी भनौँ भने पोर्टेबल भर्याङ है त। फिसाङ्गु इमर्जेन्सी एक्जिट, कुनै आपतकालीन अवस्थामा भाग्नुपर्ने ठाउँ इमर्जेन्सी एक्जिट। बसमा पनि देख्न सकिन्छ पछाडिपट्टि इमर्जेन्सी एक्जिट। अब कुनै ठाउँमा ठुल्ठुला कम्पनीहरूमा हुन्छन्, ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरूमा फिसाङ्गु हुन्छन् है त। फिसाङ बेल आकस्मिक अवस्थामा बजाउने बेल, इमर्जेन्सी बेल। छिहादो अन्डरग्राउन्ड वे, अब दो भनौँ भने अब बाटो पनि हुन्छ है। छिहादो अन्डरग्राउन्ड वे भन्ने बुझाउँछ। ल अब के को विषयमा छ? 화재나 आगलानी वा आगलागी वा छिजिन भूकम्प दुङ आदि इत्यादिमा खाप्चाक सुरउन अचानक सडनली भन्न खोजेको कि त। खाप्चागीबाट अब खाप्चाक सुरप्ता भन्छ हैन। अचानक सडनली चाहिँ सागोगा इरनाल चाहिँ, सागोगा इरनादा भनेको दुर्घटना पैदा भएको उठेको हैन, उठेको बेलामा चाहिँ खुफी हतार गरी है, अर्जेन्टली हैन, एकदम खुफी हतार गरी थेफी हाल्सु सुरक्षित स्थानतिर भाग्न सक्ने गरी, हाल्सु इत्तरो भाग्न सक्ने गरी, थेफी हादा भनेको सुरक्षित स्थानतिर भाग्नुलाई भन्छ थेफी हादा है। थेफी हाल्सु इत्तोरोक सुरक्षित स्थानतिर भाग्न सक्ने गरी मारियन हान तयार गरिएको, प्रिपेयर गरिएको छुरिपगु, छुरिपगु एक्जिट, इन्टर एक्जिट गर्ने हैन, निस्किने हैन, छुरिपगु एउटा बाहिर निस्किने चाहिँ के हो त छुरिपगु इम्निदा बाहिर निस्किने एक्जिट ढोका हो भन्दैछ हैन। भनेपछि के को विषयमा कुरो गर्दैछ? आगलागी अथवा छिजिन भनेको भूकम्प है त। छिजिन भनेको भूकम्प, आगलागी अथवा भूकम्प आदिमा अचानक है त्यस्तो आदि इत्यादि एकदम सडनली दुर्घटना निक्लिएको उठेको बेलामा चाहिँ भएको बेलामा खुफी हतार गरी एकदम है हतार हतारले चाहिँ थेफी हाल्सी तोरोक सुरक्षित स्थानतिर भाग्न सक्ने गरी मारियन हान बनाएर राखिएको प्रिपेयर गरिएको चाहिँ छुरिपगु इम्निदा एउटा एक्जिट डोर हो भन्दैछ। के हो त हाम्रो यो सादारी त पक्कै होइन, फिसाङ बेल होइन, यतिलाई चाहिँ हामीले बजाउने भन्ने हुनुपर्छ, छियादो पनि होइन। हाम्रो यो के को कुरा गर्दैछ त फिसाङगुको कुरा गर्दैछ है त। ल अब हामी फेरि आजको लास्ट क्वेसनमा जाउँ, 23 नम्बरमा है। 23 नम्बरमा के विषयमा कुरा गर्दैछ भन्दा मुनि हेर्ने हो भने आन्जनह्वा सुरक्षित जुत्ता होइन, आन्जनह्वा सुरक्षित बुट, सुरक्षित जुत्ता होइन, आन्जनह्वा सुरक्षित गम्बुट, सुरक्षित जुत्ता, आन्जन छाङ्गाप सुरक्षित पन्जा, आन्जनमो सुरक्षित टोपी, आन्जनबोक सुरक्षित कपडा है त। सुरक्षित जुत्ता हो कि होइन, सुरक्षित पन्जा हो कि सुरक्षित मो भनेको हेलमेट हो कि सुरक्षित कपडा के को विषयमा कुरो गर्दैछ हामी माथि पढौँ है त। ल साप 현장 कार्यक्षेत्र है, कार्यक्षेत्र अथवा खन्चुक 현장 निर्माण स्थल है, साप 현장 अथवा निर्माण क्षेत्र हैन, निर्माण स्थल थुङ्झिएस इत्यादि क्षेत्रमा, थुङ्झिएस भनेको इत्यादि क्षेत्रमा चाहिँ नाखामुल सामान खस्ने है, नाखा आधा भनेको सामान खस्नु, सामान खस्ने, खस्ने सामान फाफ्यन उछिटिने थुङ्रो बुथ आदिबाट चाहिँ हैन, फाफ्यन भनेको टुक्रा टुक्री आदिबाट चाहिँ मरिरुल फोहागी टाउकोलाई सुरक्षा गराउनको, फोहागी उयस सुरक्षा गराउनको निम्ति सायङ हानन प्रयोग गर्ने आन्जन दोगुमेदा सुरक्षित सामग्री हो भन्दैछ। अब मरिरुल फोहागी उयस भन्ने बित्तिकै हाम्रो एन्सर आउँछ त आन्जन मो। अब यसले टाउकोलाई सुरक्षित गरेन, यसले पनि टाउकोलाई सुरक्षा दिँदैन, आन्जन बोकले पनि टाउकोलाई सुरक्षा दिने भएन, टाउकोलाई सुरक्षा दिने भनेको आन्जन मो हो है त। ल हामीले आज केही अहुईहरू गऱ्यौँ, के कस्तो लाग्यो है पक्कै पनि तपाईँहरू कमेन्ट गर्नुहोला है। अब राम्रो लागेको छ भने सेयर पनि गर्नुहोला है। अब के भन्ने, साथ दिनुभयो अहिलेसम्म हेरेर हैन, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि भोलि हामी अर्को भिडियोमा फेरि भेट्छौँ। हस्त धेरैभन्दा धेरै पढ्नुहोला, धेरैभन्दा धेरै मेहनत गर्नुहोला। थाउम तो मान्नायो खामसाहाम्निदा।